नमस्ते सबैजनालाई। अस्ति मैले भने जस्तै के छ भने आज चाहिँ हाम्रो यहाँ मैले अस्ति एउटा ड्रिल मेसिन अनलाइनदेखि मगाएको थिएँ होइन। अनि आज यसको चाहिँ हामीले अब अनबक्सिङ गरौँ, यसमा के के सामान पाइन्छ, के के पाइन्छ, यसको कस्तो छ, बिल्ड क्वालिटी सब आज हामीले चेक गर्न लागेका छौँ। देख्न सक्नुहुन्छ झोला चाहिँ यस प्रकारको आएको छ। यो कपडाको झोला दिइरहेको छ यार, होइन भाइ? यहाँ त उयो हुनुपर्ने नि त, हार्डकेस हुनुपर्ने नि त, प्लास्टिकको हुँदैन ठुलो तल खालके। ढ्यान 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 भाइ देखाउनु। वाह क्या बा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के दिएको छ भने तपाईँको लिथियम इलेक्ट्रिक टुल्स अरे। अब यो नपढ्ने, यो कसले पढ्दैन कि, यो चाहिँ हाउडे कुरा होइन, त्यत्तिकै चन्डीमा हालिदिन्छ। अब सुरुमा तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ एङ्गल बिट के भन्छ यसलाई यार, जे पनि जसरी कुना काप्चा, यस्तो कुना काप्चाहरू हान्नुको लागि बनेको मेन चाहिँ हो। यो कुना काप्चा हान्छ, यसलाई साइडमा राखिदिउँ होइन। अनि फर्स्ट कुरा भनेको हाम्रो के छ भने machine, this is what I'm talking about हुन्छ नि। यसपछि हामी ब्याट्री, मेसिन चाहिँ हेर्दाखेरि अब ठिकै हो, यो चाहिँ तपाईँको ब्रसलेस ब्याट्री के मेसिन भन्छ यसलाई चाहिँ, राम्रै हुन्छ भन्छ, म चेक गरेको छैन, अब भर्खर ट्राई गर्न लाग्यो। ब्याट्री चाहिँ हामीले यसरी स्लाइड गरेर ट्याक्क हाल्ने हो है। ब्याट्री हालेपछि मेसिन चालु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ब्याट्रीको यहाँ पनि देखाएको छ चार्ज कति छ के छ। यहाँ प्रेस गर्दाखेरि यहाँ पनि देखाउँदो रहेछ है ब्याट्री कति छ। ब्याट्री फुल छ अहिलेको लागि चाहिँ। लाइट पनि तपाईँको कति हो, लाइट पनि एकचोटि चलाइसकेपछि कम्तीमा पनि 10 सेकेन्ड चाहिँ बलिराख्दो रहेछ होइन। यो चाहिँ अब के भन्नु, राम्रो भन्नु नराम्रो भन्नु, अब राम्रो भनौँ भन्दाखेरि अब काहीँ न काहीँ यसले त ब्याट्रीको पावर दिइरहेको छ नि त, त्यो पनि एउटा कुरा। अर्को चाहिँ के भने अँध्यारोमा कहिले काहीँ काम गर्दाखेरि यस्तो गरेर छोड्दैन नि, लाइट दिइरहेको क्या यसले। अब
अहिले थिचेपछि मात्रै दिन्छ होइन?
यसको दुईवटा पार्ट छ कोच्ने, अब यस्तो हेर्ने, अब एकछिनमा निप्छ क्या, अब आफै नचलाएपछि। लाइटको दुइटै छ यसको पाटो भनेको, राम्रो पनि छ नराम्रो पनि छ है। अर्को भनेको हेर्नु सक्नु तपाईँले हाम्रो चार्जर, म देखिरहेको छु भाइ चार्जर है। टक्क यसले चाहिँ ब्याट्री हाम्रो यसलाई चाहिँ तपाईँको सकेटमा हालेर ट्याक्क लगाएर तपाईँको डबल ब्याट्री हुँदो रहेछ फेरि, डबल ब्याट्री 96 भोल्ट लेखेको छ, तर यो 96 हो कि होइन, अब यो चाइनिज कम्पनी नै फिक्स होइन, 96 हो कि होइन क्या। अनि चार्ज लाउँदाखेरि के गर्नुपर्छ तपाईँले भन्दा यसरी ट्याक्क यस्तो रहेछ सिस्टम, खै त यस्तो गरेर ट्याक्क सिधा ट्याक्क प्लगमा जोडेपछि चार्ज भइहाल्छ आफै। अनि अर्को कुरा के छ अब स्पेसल छ भन्दा यहाँ हाम्रो होइन कबाडी टुल्सहरू सबभन्दा चाहिने कुरा भनेको हाम्रो मेसिनको बिटहरू के के रहेछ त बिट हो भाइ, बिटहरू यहाँ धेरै खालके धेरै किसिमको रहेछन् है। अब यो हाम्रो यो सायद यो 3 एमएमको बिट होला, यो 4को भयो। अनि तपाईँको यहाँनिर चाहिँ अब यो नट बोल्टको लागि पनि दिएको हुँदो रहेछ यस्तो बिटहरू सबै। ए धेरै छ बिटहरू, काचाक्कुचुक के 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 केहरू। यसलाई चाहिँ चलाउने कसरी त भन्दाखेरि चाहिँ अब यसलाई यसरी हालेर लागिसक्यो तपाईँको है। यस्तो छ, खोल्दाखेरि पनि त्यही हो, उल्टो भयो भने पक्र्ने टाउकोलाई यति नै छ। अब मोटामोटी हेर्ने हो भने होइन मेसिन राम्रै छ भाइ। यता आउँ, अँधेरो आएर खोला यार, त्यहीँको पाँचको बेसी जत्रो आएन। अब मोटामोटी आउनु नदिनु न फेरि। अब मोटामोटी हेर्दाखेरि चाहिँ मेसिन ठिकै नै छ, पैसा पनि धेर परेन। अब अनलाइनदेखि मगाएको जम्मा 6000 हो होइन। अब यसले कतिको टिक्छ कतिको चल्छ, यसको के छ होइन, पावर कतिको छ यसमा अब चलायो भने चाहिँ हाम्रो स्क्रुहरू कतिको मजाले कस्छ, यसले फलाममा हान्छ हान्दैन, यो बारे चाहिँ सब तपाईँलाई डिटेल्समा अलिक पछि भन्नेछु ल। अहिलेको लागि चाहिँ मेसिन छ। अब किन्नुलाई चाहिँ भन्दिनँ म, किने पनि नकिने पनि हो, किनभने हामीलाई छैन नि त स्पोन्सरसिप केही छैन होइन। भ्युवर्स त हुनुहुन्छ नि हो होइन भाइ, 2-3 मिलियन पुग्छ नि, तर आउँदैन क्या स्पोन्सरसिपहरू। यस्तै छ, चलिरहेछ। अब यसलाई हामी फेरि प्याकेजिङ गर्दैछु म। अब यसको काम यति हो, यसलाई फेरि प्याकेजिङ गर्दैछु म, प्याकेजिङ गर्दैछु है। यसरी हाल्ने, हाल्दाखेरि चाहिँ अब हाल्नु आउँदैन भने सिकिराख्नु होइन। यसरी टक्कसँगले सोध्ने, यसरी हालिदिने, टक्क लगाइदिने, प्याक गर्ने, हालिदिने, यसको काम छैन अहिले। ब्याट्री निकाल्दाखेरि भनेको यहाँ तपाईँको प्रेस गर्नुपर्ने हुन्छ, प्रेस गरेर तानिदिने। पुरा त्यो जोन विक टाइपमा छ क्या, हल्का एक्सन भएर पक्रिदिनु भएर सक्दिनँ होला कि। हस्, धन्यवाद, आजको लागि यति नै। न्यू डे न्यू अनबक्सिङ हेरेर क्या। Thank you हेरिदिनु भएकोमा। हेर्दै हुनुहुन्छ भने, अब हेर्नु भएको छैन भने पनि thank you. यति नै होला भाइहरू, काट्दै।